लेखक रञ्जिन परियारले लेखेको झुपडीको आमाको कथाको हामी पहिलो भागमा छौं। म कथा वाचक पहिचान पोखरेल। यो कथा समाजमा घटिरहने वास्तविक जीवनमा आधारित काल्पनिक कथा हो। यदि यो कथाले कसैको जीवनमा मेल खान पुगेमा संवेग मात्र हुनेछ। एउटा गाउँ धेरै सुन्दर गाउँ। त्यो गाउँको नाम नै मायालु थियो। नाम नै यति धेरै सुन्दर थियो कि गाउँको मान्छे त कुरै नगरौँ। अनि त्यही गाउँमा बस्थिन् एउटा स्मारिका भन्ने विधवा। उनको श्रीमान आर्मीमा थिए। जनयुद्धको समयमा विभिन्न लडाईँमा लड्दा लड्दा अकालमा नै उनको ज्यान गएको थियो। श्रीमान मरेपछि सेतो चुरा, सेतो कपडा अनि सेतो कपडा जस्तै फिक्का जिन्दगी जिउँदै आएकी थिइन् स्मारिका। पेटमा बच्चा हुँदा छिट्टै घर आउँछु है भनेर लाहुर गएका उनको श्रीमान कहिल्यै फर्किएर आएनन्। सासू र ससुराले पनि एकदम हेला गर्थे अनि घरमा श्रीमान खाने आइमाई भनेर न बेलामा खाना दिन्थे न मन परेको लाउन नै। तातो ओछ्यानमा पनि सुत्न दिँदैनथिए। चिसो भुइँमा एक सरो कपडा बेरेर सुत्थिन् बिचरा स्मारिका। गाउँमा भेटेको सबै मान्छे पनि उनी देखेर पर पर सर्थे। कतिले त उनीलाई देखेर थुक्ने पनि गर्थे। कतिले त साइत पर्दैन पनि भन्थे उनीलाई बाटोमा देख्दा। दिनदिनै पेटको आकार बढेर झन ठुलो हुँदै थियो। बिचरा घरको हेला, समाजको तिरस्कार सहेर जसोतसो बाँचेकी थिइन् धन्न। एकातिर जीवनभर साथ दिन्छु भनेर कसम खाएको श्रीमानले आधा बाटोमा नै छोडेर जानुको पीडा, अर्कोतिर सासू ससुराले मेरो छोरा खाइस भनेर भुताल्नुको पीडा, खाना खान नदिनुको पीडा अनि चिसो भुइँमा सुताउनुको पीडा। अर्कोतिर समाजको मान्छेहरू उनीलाई देखेर पर पर सर्नुको पीडा, बाटोमा भेट्दा मान्छेहरूले उनीलाई देखेर थुक्नुको पीडा, उनीलाई देखेर सायद परेन भन्नुको पीडा। उनीलाई अब आफ्नै जिन्दगी देखेर बोर लाग्न थालेको थियो। श्रीमान बितेको एक वर्ष पनि भएको थिएन अनि पेटमा सन्तान पनि हुर्किँदै थियो, मायाको चिनो। समाज र परिवारको हेलाले कहिलेकाहीँ त मर्न पनि खोज्थिन् उनी। फेरि सोच्थिन्, बिचरा मेरो दुःख किन यो बालकलाई दिनु, यसले के नै गरेको छ र? संसार हेर्नको लागि आतुर गरेर बिस्तारै आफ्नो तौल बढाउँदैछ। यदि म मरे भने के होला? बिचरा ती उम्र नै नपाएका आँखाहरूले संसार देख्ने आश मार्नु पर्दा कस्तो होला? ती धड्कनै नपाएका मुटुहरूले धड्किने आश मार्नु पर्दा कस्तो होला? धरतीमा टेक्न आतुर भएका खुट्टाहरूले एकैपटक स्वर्गमा टेक्न पुग्दा कस्तो होला त्यो खुट्टाको हालत? यस्तै सोचेर कहिलेकाहीँ डराउँथिन् स्मारिका अनि फेरि समाज र परिवारको पीडा सहन नसकेर मृत्यु अँगाल्न खोज्थिन्। एक दिनको कुरा हो, स्मारिका घाँस काट्नको लागि वनमा गएकी थिइन्। पेटमा बच्चा आएको पनि करिब 6-7 महिना भइसकेको थियो। वनमा घाँस काट्दा काट्दा उनीलाई एक्कासी रिगाटो लागेर वरिपरिका सबै ठाउँहरू घुमेको महसुस हुन थाल्यो। उनी टाउको समाएर बिस्तारै भुइँमा बस्छिन्। केही बेर पछि चक्कर लाग्न छोडेपछि उठेर घाँसको बारी बोक्न खोज्छिन्, तर किन किन उनीलाई हिम्मत नै आएन। धेरै पटक भारी बोक्ने कोसिस गरिन्, तर नसकेपछि उनी रित्तै घर पुगिन्।
घरमा रित्तै आएको देखेर सासू ससुराले पनि उनीलाई एकदम धेरै गाली गर्न थाले। कुन नाठुसँग सुतेर आइस, चक्कर लाग्नलाई त्यो पेटमा भएको बच्चा पनि हाम्रो छोराको होइन, कुन चाहिँको पेट बोकेकी छ यसले। सासूको यस्तो शब्द सुनेर स्मारिका कति बेला रुन पुगिन् उनीलाई नै थाहा भएन। नगरेको गल्तीको दोष पाउँदा कसको मन दुख्दैन होला र। अनि आफूलाई अभागी सम्झन थालिन्। आखिर जति गरे पनि सासू ससुराको प्यारो बन्न सकिन भनेर एक्लै कराउन थालिन् उनी। घाँस ल्याउन नसकेर वनबाट सँगै ल्याएको डोरी बोकेर आत्महत्या गर्न लागिन् वनतिर। आजलाई यति नै। कमेन्ट गर्नुहोस्, कतै स्मारिका मर्ने त होइन, कतै पेटको बच्चालाई केही हुने त होइन? यसको प्रश्नको उत्तर हामी अर्को भागमा खोज्नेछौँ।